2 राजाहरू 6 अध्याय। एउटा बन्चरो पानीमाथि माथि तरेको। अगमवक्ताहरूको दलले एलिसालाई भने, हेर्नुहोस्, तपाईंसित भेट गर्न हामी बसेको यो ठाउँ हाम्रा निम्ति साह्रै साँघुरो छ। यर्दन नदीमा हामी जाउँ, जहाँ हरेकले काठ पाउन सक्छ र हामी त्यहाँ आफ्ना निम्ति बस्ने घर बनाऊँ। तिनले भने, जाउँ, जाओ। तब तीमध्ये एकजनाले भने, हजुर आफ्ना दासहरूसँग आउनुहुन्न र? एलिसाले जवाब दिए, म आउँछु। अनि तिनी उनीहरूसँग गए। उनीहरूले यर्दन नदीमा पुगेपछि रुखहरू ढाल्न सुरु गरे। एउटा रुख काट्दा काट्दै एकजनाको बन्चरो बिँडबाट खुस्केर पानीभित्र खस्यो। उनले कराएर भने, हे मेरो प्रभु, यो त मागेर ल्याएको बन्चरो पो थियो। ती परमेश्वरको जनले सोधे, त्यो कहाँ खस्यो? जब उनले तिनलाई यो ठाउँ देखाइदिए, तब एलिसाले एउटा लट्ठी काटेर त्यहाँ हालिदिए र त्यो बन्चरो माथि उत्रदै निस्क्यो। तब तिनले भने, उठाएर लैजाऊ। तब ती मानिसले आफ्नो हात पसारेर त्यो उठाएर लगे। एलिसाले अरामीहरूलाई अन्धा पारेर पक्राउमा पारेका। अब अरामका राजा इजरायलसित लडाईँ गरिरहेका थिए। उनले आफ्ना अधिकृतहरूसँग सल्लाह गरे र भने, म फलानु ठाउँमा मेरो छाउनी बनाउनेछु। परमेश्वरको जनले इजरायलका राजालाई यसो भनेर खबर पठाए, त्यस ठाउँबाट भएर जानलाई होसियार रहनुहोस्, किनभने अरामीहरू त्यहाँ गइरहेका छन्। यसैले जुन ठाउँको विषयमा परमेश्वरको जनले तिनलाई सङ्केत दिएका थिए, त्यहाँ इजरायलका राजाले हेरविचार गरे। एलिसाले राजालाई घरिघरि चेतावनी दिन्थे, त्यसैले त्यस्ता ठाउँहरूमा तिनी सतर्क बसे। यसले गर्दा अरामका राजा क्रोधित भए। उनले आफ्ना अधिकृतहरूलाई बोलाएर कडा गरी सोधे, के तिमीहरू मलाई भन्दैनौ हामीहरू मध्येको कुन चाहिँ इजरायलका राजाको पक्षमा छ? उनका अधिकृतहरू मध्येका एकजनाले भने, ए मेरा प्रभु महाराजा, हामी मध्ये कोही छैन। तर इजरायलका अगमवक्ता एलिसाले इजरायलका राजालाई तपाईँले आफ्नो सुत्ने कोठामा बोल्नुभएका सबै कुरा बताइदिन्छन्। राजाले हुकुम गरे, गएर तिनी कहाँ छन् पत्ता लगाओ र म मानिसहरू पठाएर तिनलाई पक्रनेछु। तिनी त दोतानमा छन् भन्ने खबर तिनलाई बताइयो। तब राजाले घोडाहरू र रथहरू भएको एउटा शक्तिशाली फौज त्यहाँ पठाए। उनीहरू राति गएर त्यस सहरलाई घेरे। जब परमेश्वरको जनको चाकर बिहानै उठेर बाहिर गयो, तब घोडाहरू र रथहरूको एउटा फौजले सहरलाई घेरिराखेको थियो। त्यस चाकरले आएर आफ्नो मालिकलाई सोध्यो, ए मेरो प्रभु, अब हामी के गरौँ? ती अगमवक्ताले जवाब दिए, नडरा, हामीसँग भएकाहरू उनीहरूसँग भएकाहरूभन्दा धेरै छन्। तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनु भयो र त्यसले एलिसाका वरिपरिका डाँडाहरू अग्निमय घोडाहरू र रथहरूले भरिएका देख्यो। जब शत्रुहरू तिनीतर्फ ओर्लेर आए, तब एलिसाले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, यी मानिसहरूलाई अन्धा पारिदिनुहोस्। एलिसाले बिन्ती गरे झैँ उहाँले उनीहरूलाई अन्धा पारिदिनु भयो। तब एलिसाले उनीहरूलाई भने, यो बाटो होइन, यो सहर पनि होइन, मेरो पछि लाग र म तिमीहरूले खोजेको मानिस कहाँ तिमीहरूलाई पुर्याइदिनेछु। अनि तिनले उनीहरूलाई सामरियामा पुर्याए। उनीहरू सहरमा पसेपछि एलिसाले यसो भने, ए परमप्रभु, यी मानिसहरूको आँखा खोलिदिनुहोस् र उनीहरूले फेरि देख्न सकुन्। अनि उहाँले उनीहरूको आँखा खोलिदिनु भयो र उनीहरूले हेरे र आफूलाई सामरियाभित्र पो रहेछ भनी देखे। जब इजरायलका राजाले उनीहरूलाई देखे, तब तिनले एलिसालाई सोधे, हे मेरा पिता, के म यिनीहरूलाई मारौँ? के म यिनीहरूलाई मारौँ? तिनले जवाब दिए, उनीहरूलाई नमार्नुहोस्। के तपाईँले आफ्नै तरबार र धनुले कैद गरेका मानिसहरूलाई मार्नुहुन्थ्यो र? तपाईँले यिनीहरूका अघि खानेकुरा र पानी राखिदिनुहोस्, ताकि यिनीहरू खानपान गरेर आफ्नो मालिक कहाँ जाउन्। तब तिनले उनीहरूका निम्ति एउटा ठुलो भोज दिए र उनीहरूले खानपान गरिसकेपछि तिनले उनीहरूलाई पठाइदिए र उनीहरू आफ्ना मालिक कहाँ फर्के। यसरी अरामीहरूका दलहरूले लुटपिट गर्न इजरायलीहरूमाथिको आक्रमणलाई रोकिदिए। घेरा हालेको सामरियामा अनिकाल। त्यसको केही समयपछि अरामका राजा बेन हददले आफ्नो सारा सेना जम्मा गरेर सामरियातर्फ अघि बढेर त्यसलाई घेरा हाले। सहरमा घोर अनिकाल पर्यो।
घेरा यति लामो भयो कि गधाको एउटा टाउको 1 किलोग्राम चाँदी र एक मुठी सिमी 55 ग्राम चाँदीको दाम भयो। जब इजरायलका राजा सहरको पर्खालमा हिँडिरहेका थिए, तब एउटी स्त्रीले हपारेर तिनलाई भनी, हे मेरा प्रभु महाराजा, मलाई सहायता गर्नुहोस्। राजाले जवाब दिए, यदि परमप्रभुले नै तँलाई केही सहायता गर्नु भएन भने मैले तेरो निम्ति कहाँबाट सहायता पाउने? खलाबाट कि दाखकुण्डबाट? तब तिनले सोधे, तिमीलाई के भयो त? त्यसले जवाब दिए, यस स्त्रीले मलाई भनी, आज खानालाई तिम्रो छोरो देऊ, भोलि चाहिँ हामी मेरो छोरा खाउँला। तब हामीले मेरो छोरा पकाएर खायौँ। भोलिपल्ट मैले त्यसलाई भने, आज खानालाई तिम्रो छोरो ल्याऊ, तर त्यसले त्यसलाई लुकाए। राजाले त्यस स्त्रीको कुरा सुनेपछि तिनले आफ्नो लुगा च्याते। तब तिनी पर्खालमा हिँडिरहेका थिए। तब मानिसहरूले तिनलाई देखे र राजाको जिउमा भित्रपट्टि वाङ्रा लागेका देखे। तिनले भने, आज साफातका छोरो एलिसाको शिर त्यसका काँधमा नै रह्यो भनेदेखि परमप्रभुले यो व्यवहार मात्र होइन, तर त्यसभन्दा पनि बढी व्यवहार मसँग गरून्। अब एलिसा र धर्मगुरुहरू पनि तिनीसँगै आफ्नो घरमा बसिरहेका थिए। राजाले एकजना समाचार वाहकलाई अघि पठाए, तर त्यो समाचार वाहक आइपुग्न अघि एलिसाले धर्मगुरुहरूलाई भने, त्यस हत्याराले मेरो शिर काट्नलाई कसैलाई पठाएको तपाईँहरू देख्नुहुन्न? हेर, त्यो समाचार वाहक आइपुग्दा ढोका थुनिदेऊ र खुब जोडसित ठेलिराख। के त्यसका मालिकका पाइलाको आवाज त्यसको पछि पछि आएको होइन? तिनी यसरी तिनीहरूसँग बोल्दा बोल्दै त्यो समाचार वाहक आइपुगिहाल्यो। अनि राजाले भने, यो सर्वनाश परमप्रभुबाट आएको हो। अब परमप्रभुको प्रतीक्षा मैले किन गरिरहने?